नमस्कार साथीहरु, यही महिनाको फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। आजको यस भिडियोमा फागुन 21 गते हुने निर्वाचनमा हामीले सही तरिकाबाट भोट कसरी हाल्ने, हामीले हालेको भोट बदर हुन नदिनको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ र हामीले के के कुरामा ध्यान नदिँदा हामीले हालेको भोट बदर हुन्छ, सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब हामी निर्वाचन जुन हुने दिन मतदान केन्द्रमा गइसकेपछि हामीलाई एउटा रातो मसीले लेखिएको जुन मतपत्र दिन्छ भने त्यसैगरी एउटा कालो जुन मसीले लेखिएको मतपत्र दिन्छ, तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। अब रातो जुन लेखिएको मतपत्र चाहिँ रातो अक्षरले लेखिएको, रातो मसीले लेखिएको मतपत्र चाहिँ प्रत्यक्ष तिरको लागि हो भने त्यसैगरी कालो मसीले लेखिएको मतपत्र चाहिँ समानुपातिकको लागि हो भनेर तपाईहरुले सबैभन्दा पहिले थाहा पाउनु पर्ने हुन्छ। अब हामीले जस्तै यसमा म तपाईहरुलाई यसमा एउटा नमुना पत्र सो गर्छु। जस्तै यसमा यो नमुना पत्र हो, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरुलाई एउटा यस्तै कालो मसीले लेखिएको मतपत्र दिन्छ भने यस्तै एउटा रातो मसीले जुन लेखिएको मतपत्र दिन्छ, तपाईहरुले सजिलैसँग पहिला सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु जस्तै यो अहिले केही नमुना पत्र रहेका छन् भने जस्तै यसमा केही विभिन्न किसिमका यसमा चुनाव चिन्ह रहेका छन्। तपाईहरुलाई त्यसमा जुन तपाईहरुको क्षेत्रबाट उठेको छ त्यही अनुसारको चुनाव चिन्ह धेरै थोरै हुन्छ, तपाईहरुले त्यसमा कन्फ्युज हुनुपर्ने त्यस्तो केही छैन। अब तपाईहरुले के के कुरा गर्दा चाहिँ तपाईहरुले के के कुरा गल्ती गर्दा चाहिँ तपाईहरुले दिएको भोट चाहिँ बदर हुन्छ भन्ने कुरा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले तपाईहरु चुनाव चिन्ह जस्तै तपाईहरु चुनाव चिन्ह यो रहेको छ, यसको बाहिरपट्टि जस्तै यो छेउमा, यो छेउमा, जस्तै यो छेउमा तपाईहरुले स्वस्तिक छाप लगाउनु भयो भने तपाईहरुले दिएको भोट चाहिँ बदर हुनेछ। तपाईहरुले सबैभन्दा पहिले त्यो थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईहरुले दुईवटा चुनाव चिन्हमा छाप लगाउनु भयो, जस्तै यसमा पनि स्वस्तिक छाप लगाउनु भयो, यसमा पनि स्वस्तिक छाप लगाउनु भयो भने तपाईहरुको यो भोट चाहिँ बदर हुनेछ। तपाईहरुले सबैभन्दा पहिले त्यो पनि थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईहरुको चुनाव चिन्ह जस्तै यसमा यो जस्तै यो लाइनमा, यो लाइनमा, यो लाइनमा लाग्यो भने पनि तपाईहरुको यो जुन भोट चाहिँ बदर हुनेछ, तपाईहरुले यसरी थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईहरुको छाप लगाउने बेला तपाईहरुको छाप लागेन, राम्रोसँग देखेन, जस्तै ब्लर अलिअलि देखियो भने र फेरि तपाईहरुले डबल छाप लगाउनु भयो भने पनि तपाईहरुको छाप जुन बिचमै छ तपाईहरुले डबल छाप लगाउनु भयो भने पनि तपाईहरुको भोट चाहिँ बदर हुनेछ। त्यो कुरामा पनि तपाईहरुले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईहरुले छाप लगाउँदा चाहिँ चुनाव चिन्ह जस्तै दुईवटा चुनाव चिन्हमा जस्तै यसमा पनि लगाउनु भयो स्वस्तिक छाप, यतातिर पनि लगाउनु भयो भनेपछि तपाईहरुको त्यो भोट पनि तपाईहरुको बदर हुनेछ। तपाईहरुले त्यसरी थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईहरुले स्वस्तिक छाप लगाउँदा जस्तै अब स्वस्तिक छाप नलगाएर तपाईहरुले आफ्नो औंठा छाप लगाउँदा पनि कुनै पनि आफ्नो मनपर्ने पार्टीले आफ्नो औंठा छाप लगाउनु हो भने पनि तपाईहरुको त्यो भोट चाहिँ बदर हुनेछ। तपाईहरुले त्यसरी थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईहरुले तपाईहरुलाई दिएको मतपत्रमा तलपत्र मतदाता अधिकृतको जुन सिग्नेचर साइन छ कि छैन त्यो पनि तपाईहरुले हेर्नुपर्ने हुन्छ। यदि तपाईहरुको यसमा साइन छैन भने यदि तपाईहरुले त्यो भोट दिँदा तपाईहरुको त्यो भोट पनि बदर हुनेछ। तपाईहरुले यसरी थाहा पाउनु पर्ने हुन्छ। अब बदर हुन नदिनको लागि ध्यान दिनुपर्ने कुराहरू जस्तै मत केन्द्रमा पुगिसकेपछि तपाईहरुलाई दुईटा यस्तै तपाईहरुलाई आफ्नो जुन क्षेत्रमा कुन कुन उम्मेद्वार उठेका छन् त्यो उम्मेद्वारको जुन चुनाव चिन्हको यस्तै मतपत्र दिन्छ। तपाईहरुलाई एउटा कालो दिन्छ भने एउटा रातो दिन्छ। रातो भनेको प्रत्यक्षतिरको भनेपछि कालो भनेपछि समानुपातिको भनेर तपाईहरुलाई मैले अलरेडी जानकारी दिइसकेको छु। तपाईहरुले त्यसरी थाहा पाउनु पर्ने हुन्छ। अब तपाईहरुले लगाउँदा चाहिँ जस्तै यसमा हुन्छ, तपाईहरुले स्वस्तिक छाप लगाउँदा जस्तै यो छेउ भयो, यो लाइन भयो, यो लाइन भयो, यो लाइनमा नलगाएर बिचमा ट्याक्क यसरी लगाउनु पर्ने हुन्छ। लगाउनु होला। लगाइसकेपछि तपाईहरुले सजिलैसँग तपाईहरुले हेर्नुपर्ने हुन्छ कि तपाईहरुले जुन मतपत्रको तलपट्टि मतदाता अधिकृतको सिग्नेचर छ कि छैन हेर्नुहोला। सिग्नेचर छ भनेपछि तपाईहरु बुझ्न सक्नुहुन्छ कि तपाईहरु सही तरिकाबाट आफ्नो भोट गर्न सक्नुहुन्छ। अब तपाईहरुको जुन फोल्ड गर्ने बेला जस्तै यसमा तपाईहरुले लगाउनु भयो र तपाईहरुलाई यस बिचमै पारेर जस्तै यो जुन यसमा स्वस्तिक छाप लगाउनु भयो यसमै तपाईहरुले बिचमा पारेर फोल्ड गर्यो भनेपछि तपाईहरुको त्यसमा यताउति जुन तपाईहरुले लगाएको स्वस्तिक छाप यताउति लागेर तपाईहरुको भोट बदर हुन सक्छ। तपाईहरुले यी कुरामा ध्यान दिन एकदमै जरुरी छ साथीहरु। यी कुराबाट तपाईहरु सजिलैसँग आफ्नो अमूल्य भोट एकदमै सोचेर आफ्नो मनपर्ने जुन पार्टीलाई तपाईहरु रोजेर सजिलैसँग मतदान दिन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।